स्वनिर्भर अनि उन्नतिलाई लिएर गोर्खा च्यानलको विशेष प्रस्तुति।
Skill and promotion.
नमस्कार, म सन्ध्या प्रधान, गोर्खा च्यानलमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरूलाई हामी आजको कार्यक्रम फेरि लिएर आएका छौँ skill and promotion. Skill and promotion हामीले पहिला तपाईँहरूलाई एउटा गर्दा देखाएको थियौँ, जो एल्डोरा इन्स्टिट्युटका मिस शेर्ली प्रधानसँग हामी जुन बातचित गरेका थियौँ स्वयंनिर्भर भनेर जुन कार्यक्रम थियो र दोस्रो चरणमा हामी समक्ष यहाँ तपाईँहरूलाई देखाइरहेको छु। उहाँ हुनुहुन्छ इतेन शैलेश प्रधान। तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ।
Thank you the.
तपाईँले सानो परिचय अलिकति।
हुन्छ, मेरो नाम चाहिँ इतेन शैलेश प्रधान हो अनि म चाहिँ कालिम्पोङकै निवासी। मेरो घर चाहिँ अप्पर घुमबाट बिलो सी हस्टेल हो। मेरो स्कुल, मेरो कलेज मैले कालिम्पोङबाट सिध्याएँ अनि त्यसको बादमा चाहिँ म कालिम्पोङ छोडिकन अहिले भुवनेश्वरमा छु। म त्यहाँ जब पनि गर्छु अनि म त्यहाँ मेरो सानो एकाडेमी पनि छ मेकअपको, अनि त्यो पनि म चलाउँछु। अनि फिलहाल म यहाँ कालिम्पोङमा आएको छु लकडाउनको कारणले गर्दाखेरि। अनि सालमा चाहिँ म एक वर्षमा एकपल्ट मात्रै म कालिम्पोङ भिजिट गर्छु क्रिसमसको लागि। अनि thank you दिदीलाई, हामी भेट भयो अनि सानो यो इन्टरभ्यू तपाईँहरूसँग हामी बोलिरहेको छौँ। Thank you दिदी तपाईँलाई पनि।
ओके, उहाँले भन्नुभयो उहाँ कालिम्पोङको हुनुहुन्छ अनि कालिम्पोङबाट उहाँ बाहिर भुवनेश्वरमा उहाँ सिटिजमा काम गर्नुहुन्छ है। अनि उहाँ त्यहाँनिर उहाँको एकाडेमी पनि छ। उहाँ वर्षमा एकखेप कालिम्पोङ आउनुहुन्छ, अवश्य नै वर्षमा एकपल्ट कालिम्पोङ आयो भने उहाँ कालिम्पोङको छोरा हो है। हामीलाई गर्व लाग्छ उहाँहरू जस्ता व्यक्तिहरू भुवनेश्वर अरू अन्य अन्य सिटिजहरूमा काम गरिरहेको छ। तर खुसी के लाग्छ भने उहाँहरू जतै गए पनि आफ्नो जुन चाहिँ आफ्नो आइडेन्टिफिकेसन, आफ्नो आइडेन्टिटी बनाएपछि आफ्नो सेल्फ उहाँहरूले आफूले इन्कमहरू गर्नु थाले भए पनि उहाँहरूले कालिम्पोङलाई धेरै नै सोच्नु हुँदो रहेछ। अनि हाम्रो भाइ बहिनीहरू एकदमै भाग्यमानी हो, जो भाइ बहिनीहरूलाई सोचेर उहाँहरू बाहिरबाट जसले आफ्नो आफ्नो स्किलको दक्षता हिसाबले बाहिर उहाँहरूले आफू आफूलाई स्वनिर्भर गरेर बस्नु भएको छ, आफ्नो आइडेन्टिटी बनाइसक्नु भएको छ विभिन्न क्षेत्रमा। उहाँहरू कालिम्पोङ आएर कालिम्पोङका भाइ बहिनीहरूलाई किन आउँदैछन्, लकडाउनमा किन नहोस्, लकअफमा किन नहोस्, जे होस् आइरहेका छन्। अनि हाम्रा यस्ता स्किल भएका भाइ बहिनीहरू धेरै नै हाम्रो बाहिर कालिम्पोङ बाहिर छन्, भिन्न भिन्न सिटिजमा छन्, अब्रोडमा छन्, काम गरिरहेका छन्। तर जति पनि स्किलहरू छ उनीहरूले अभियसली उहाँहरूले यहाँ नपाएर कतिवटा बाहिर गएर ट्रेन गर्नुभयो होला, सिक्नुभयो होला। तर त्यो कसैले बाहिर काम पायो, ट्रेन गर्नु पायो भन्दामै त्यो पर्फेक्ट सबैजना हुँदैन। तर it's depends of own self, आफ्नै उयसले अब तपाईँको डिजायर हुनुपऱ्यो कि तपाईँले कुनै काममा तपाईँले एन्ट्री गर्नुभयो भने अब मैले काम पाएँ, अब मैले चाहिँ म इम्प्लोइमेन्ट भएँ, मैले जब पाएँ भन्ने त होइन, तर how to make promote yourself also have to think. So आफ्नो आफ्नो त्यो सोच्ने विचारले गर्दाखेरि आफ्नो स्किललाई अलिक प्रमोट गर्दा गर्दै उहाँहरू कहाँ कहाँ पुग्नु भएको छ है। र आफ्नो त्यो प्रमोसन सँगसँगै कालिम्पोङमा पनि आएर उहाँहरूले सेयर गरिरहनु भएको छ। अनि उहाँ त्यहाँसम्म पुग्नु अनि कुन क्षेत्रमा उहाँ पुग्नुभयो त्यो म तपाईँहरूलाई उहाँहरूबाटै बताउनेछु। तपाईँ कुन एउटा एकाडेमीमा हुनुहुन्छ, भुवनेश्वरमा काम गर्नुहुन्छ है, कुन एकाडेमीमा हुनुहुन्छ, के हो त्यो एकाडेमीमा तपाईँको सर्भिस चाहिँ के हो?
हजुर, ओके। फिलहाल चाहिँ म अहिले NIFT National Institutions of Fashion टेक्नोलोजीमा म फ्याकल्टी छु। त्यहाँ म ब्युटी अनि हेयरको बारेमा म उनीहरूलाई पढाउँछु। अनि सेकेन्ड चिज मेरो जो आफ्नो एकाडेमी छ इटेन मेकअप आर्ट, त्यो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ म हेयर, मेरो स्किन अनि मेकअप चाहिँ म त्यहाँ चाहिँ नानीहरूलाई सिकाउने गर्छु। त्यो चाहिँ मेरो आफ्नै ओन हो।
अच्छा, त्यो कलेजमा चाहिँ के गर्नुहुन्छ?
कलेजमा चाहिँ म फ्याकल्टी हो।
Faculty for what subject, which subject?
मेरो सब्जेक्ट चाहिँ हो beauty and makeup.
Okay, at least you are related with the beautiness होइन, not only history and geography others होइन।
Beauty and makeup. No.
सुन्नुभयो होला। अब हामी पाहाडकोले के सोच्छौँ अहिलेसम्म, तपाईँकोमा क्वालिफिकेसन छ, तपाईँ ट्राई गर्नुहुन्छ टिचर्समा होइन, अन्य अन्य कमर्सहरू लेख्छ भने आफ्नो आफ्नो साइन्स लेख्छ, आफ्नो आफ्नो हुन्छ। तर कलेजमा कसैले काम गर्दैछ, एकाडेमीमा कहीँ पनि काम गर्दैछ भने त्यहाँ पोस्ट यस्तो पनि हुँदो रहेछ कि मैले पनि आजै सुनेँ है, सुने in the sense I know, तर आज हाम्रो कालिम्पोङको भाइ पनि त्यस कलेजतिर छ रहेछ एकाडेमीमा भनेर त्यसरी फ्याकल्टी हुनु भनेको नट ऊ चाहिँ स्टुडेन्ट भएर होइन, फ्याकल्टी भएर तपाईँले सोच्नुहोस्। अब तपाईँहरूले सोच्नु हुँदैछ है, अब हामीले यहाँ कालिम्पोङ कतिवटा कम्प्युटर इन्स्टिट्युटहरू छ, धेरै इन्स्टिट्युटहरू छ सानसानो है।
हामीले फ्याकल्टी को छ भनेर फर्स्ट हाम्रो गार्जेन्सहरूले सोध्छ, हामीले पनि जान्न चाहन्छौँ फ्याकल्टी। तर अहिले हाम्रै पाहाडको भाइ बहिनीहरू चाहिँ फ्याकल्टी भएर सिटिज, अरू राज्य स्टेट्सहरूमा काम गरिरहेको छ, कति गर्वको कुरा हो है। यो कुराहरू सुन्दाखेरि तपाईँहरूलाई आफू आफूलाई कस्तो फिल भइरहेछ? अहिले गोर्खा च्यानलमा देखाइरहेको छु है, हामी अब जबलेस छौँ, हाम्रोमा काम छैन, हाम्रोमा डिग्री छ भन्नु भइरहेछ है। तर कता जानु हामी, कुन दिशामा जानु, कता ट्रेनिङ गर्नु, हामीले चाहिँ अब हामी आफैलाई स्वनिर्भर बनाउनु या त हामीले आफू आफूलाई सेल्फ इम्प्लोइमेन्टमा हामीलाई आफू भागीदारी कसरी दिनु भन्ने अब रोजगारको कुरा छ है। त्यसमा चाहिँ अवश्य नै मैले तपाईँलाई टाइटल दिएको छु यस प्रोग्राममा, स्किल एन्ड प्रमोसन। अब उहाँहरू हुनुहुन्छ दक्षता भएको, स्किल भएकोहरू, र फ्याकल्टी भनेको स्किल छ र त उहाँ फ्याकल्टी हुनुहुन्छ होइन, त्यो पनि अर्को सिटीमा, अर्को स्टेटमा। त तपाईँ यो नसोच्नुहोस् कि मैले अब टिचर्समा एप्लाई गरेँ, मैले ब्याङ्कमा गरेँ, सो मेनी, अब तपाईँ थुप्रै थुप्रै सेक्टरमा तपाईँहरूले, डिपार्टमेन्टमा तपाईँहरूले इन्टरभ्यू बस्नुभयो होला, बस्दा बस्दा तपाईँहरूको एज गइसक्यो होला होइन, अब एज बार हुँदै जाँदै होला, डिप्रेसनमा आउँछ है। तर यो लकडाउनमा पनि तपाईँहरूले यस्तो यस्तो हुनु त इन्स्टिट्युटहरू अलिक बन्द छ, तर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, उहाँबाट सजेस्ट लिनु सक्नुहुन्छ। यो मेरो क्वालिफिकेसन हो, कतिवटामा क्वालिफिकेसन मेबी बेसी चाहिएला, कतिवटा मा प्रोफेसनमा त्यस्तो हाई नचाहिएला होइन। तर जे होस् आफू आफूलाई स्वनिर्भर त बनाउनुपर्छ। त उहाँहरूसँग कन्सल्ट गर्नु सक्नुहुन्छ, जो त्यसैको लागि हामीले गोर्खा च्यानलबाट जो जो स्किल होल्डर छ तपाईँहरूको समक्ष हामीले ल्याइरहेका छौँ। त यो मेकअप, यो एकाडेमीमा जहाँ कलेजतिर एकाडेमीहरू हुन्छ, यो एउटा मेकअपको छ, हेयरको छ है, एउटा ड्रेस पनि होला है, स्टाइल एन्ड फेसन भन्नेहरू थुप्रै कुरा छ है।
स्टाइलिङ।
अब नेल पाल्नुहुन्छ, नेल आर्ट गर्नुहुन्छ, अभियसली तपाईँहरूले अब आफूलाई रहर लाग्छ कतिलाई मेकअप गर्नु, सबलाई मेकअप गर्छ, स्पेसली केटीहरूलाई झन् पुरै मेकअप गर्नु मनपर्छ होइन। हामी किन्नु जान्छौँ, मेकअपको प्रोडक्ट चिन्दैनौँ, किन्छौँ, which brand it's मलाई सुट गर्छ, कुन चाहिँ ब्रान्डले मलाई सुट गर्दैन, कुन चाहिँ बेस्ट हुन्छ, त्यो कुराहरूको नलेज थुप्रै हुन्छ। अब अलिअलि म तपाईँलाई बताइदिएको, त्यस्तो I'm not एकदम यसमा प्रोफेसनमा त छुइनँ, तर अब कतिवटा मेरो स्किनमा मैले कुन चाहिँ क्रिम लाउनुपर्छ, कुन चाहिँ मेकअप गर्दा कुन स्टाइलको मेकअप गर्छ हामीलाई थाहा छैन। हामी चाहिँ किन्छौँ मेकअपको हजारमा हालेर, अनलाइन पनि मगाइहाल्छु, कम्पिटिसन छ, कहाँबाट किनेको, अब दोकान भन्दैन, so online, which brand and this this भनेर होइन, त्यस्तो भन्छ। तर त्यो कम्पिटिसन मात्रै होइन क्या, कम्पिटिसन चाहिँ तपाईँको ग्रुमिङमा, तपाईँले पार्टीमा जाँदा कुन चाहिँ ड्रेस गर्नुपर्छ, मरौमा जाँदा कस्तो हुन्छ, कलेज पार्टीमा जाँदा कस्तो लाउनुपर्छ होइन, अब तपाईँको बर्थडे पार्टी हुन्छ, अब सोसियल प्रोग्राम्सहरू हुन्छ, अनि कुन ड्रेसमा तपाईँले कस्तो कलरको मेकअप गर्नुपऱ्यो, हेयर स्टाइल होइन। अहिले उहाँ भाइले मलाई यो हेयर स्टाइल उहाँले गरिदिनु भएको एउटा कोअपरेटिभ लुक्स हो दिदी भनेर भन्नुहुँदैछ है। अब हामी सबैलाई थाहा छैन, हामी एउटै हेयर स्टाइल हेयर कट गर्छौँ, लिपस्टिक एन्ड कलर डिफ्रेन्स पनि हुन्छ है। जस्तो तपाईँले देख्नुहुँदैछ मेरो पछाडि डिफ्रेन्ट उसको आई मेकअपहरू रहेछ, हेयर कलरहरू छ है। अब तपाईँ हामीले मेकअप पनि किन्छौँ, तर चिन्नु पनि अनिवार्य छ, सुट गर्छ गर्दैन, तपाईँलाई हार्मफुल छ कि छैन, how to apply, त्यो सबैको पनि एउटा एजुकेसन हुँदो रहेछ। यो एजुकेसन दिनुलाई पनि अनिवार्य छ, त्यो पनि स्किलमै आउँछ। तपाईँले यसको एजुकेसन लिनुभयो भने अवश्य तपाईँ स्वयंनिर्भर हुन सक्नुहुन्छ। यो होइन कि तपाईँले गभर्मेन्ट जब गरेर इम्प्लोइमेन्टको लागि लाइन बसेर इन्टरभ्यू दिँदा दिँदा बुढो हुनुपर्छ भन्ने छैन होइन।
हो नि,
र यसबारेमा म तपाईँलाई के बताउन चाहन्छु भने हाम्रो भ्युवर्सहरूले हेरिरहेको छ, यङ विशेष युथ, not only youth, मेकअपमा त हाम्रो अब हाम्रो एजको मम्मिजहरूलाई पनि मनपर्छ, आन्टिजहरूलाई पनि मनपर्छ, ओल्ड एजको मेकअप अलिक सिनियर्सहरूको पनि हुन्छ है, सबैजनालाई मेकअप कसलाई मन पर्दैन होइन।
हो नि,
त यो मेकअप उहाँको विशेष त म इन्ट्रोड्युस गर्नु भुलेछु, उहाँकै हो यो।
हो
यहाँ हेर्नुहोस्, उहाँको गेटअप अहिले जुन नर्मल छ र यो जुन चाहिँ गेटअप छ it's a difference. किन देख्दैछ भने because of उहाँलाई एजुकेसन यो थाहा छ कि यो मलाई हेयर स्टाइल गर्दा, यो ड्रेस गर्दा, यो ड्रेसमा मैले हेयर स्टाइल इयररिङ्स लगाएको छु, अनि यो लुक्स उहाँले कति बेला दिएको, यो लुक्स अहिले उहाँले दिनुभएको छैन, सक्छ नि उहाँले त आफूलाई आफूलाई तपाईँले जस्तो पनि डिजाइन गर्नु सक्नुहुन्छ, तर उहाँले अहिले इन्टरभ्यूमा आएको त्यस कारण उहाँ अहिले सिम्पल उयसमै हुनुहुन्छ, तर प्रोफेसनली हेऱ्यो भने चाहिँ उहाँको लुक्स चाहिँ यो हो है।
हो नि, हो नि,
र तपाईँले बताइदिनुहोस् कि अब हाम्रो यङ जेनेरेसन्सहरूले धेरै प्रकारको कामहरूमा ट्राई गरिरहेको छ, इम्प्लोइमेन्ट it's very important होइन, स्वयंनिर्भर, अब गभर्मेन्ट जब नपाए पनि आफू आफ्नो फ्यामिली पाल्नु पऱ्यो, आफूलाई आफ्नो आइडेन्टिटी बनाउनु पऱ्यो।
हो नि, हो।
Main thing is the earning source, होइन? त्यसले गर्दाखेरि कतिको फाइदाजनक छ यो प्लेटफर्म पायो भने चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फ्याक्ट कुरा, अहिले कसैलाई पनि बुढो बुढी हुनु मन पर्दैन है, नेपाली ल्याङ्ग्वेजमा भन्छ।
अफकोर्स।
एन्ड यो इन्डस्ट्री चाहिँ यस्तो इन्डस्ट्रिज हो जो इन्डस्ट्रिज कहिले पनि शेष भएर जाँदैन, खतम भएर जाँदैन। अनि अब तपाईँले हेर्नु चाहन्छ भने हेयर त्यत्तिकै इम्पोर्टेन्ट हो। तपाईँको हेयर राम्रो छ भने तपाईँ त्यति नै ब्युटिफुल देख्नुहुन्छ। तपाईँको स्किनमा आयो, स्किन तपाईँको राम्रो छ भने त्यत्तिकै तपाईँ राम्री देख्छ, ह्यान्डसम देख्छ। तपाईँको नेल्स आयो भने तपाईँको त्यत्तिकै अब सुइटेबल देख्छ। तपाईँको खाना खाँदाखेरि केही कुरा पनि लगाउँदाखेरि पनि तपाईँको नेल्सले तपाईँलाई धेरै ब्युटिफुल बनाउँछ। म चाहिँ यही कुरा भन्छु कि गभर्मेन्ट सर्भिस हाम्रो पार्ट अफ हिस्सा हो एउटा। त्यो चिज हाम्रोमा छैन भने केही दुःखमान छैन, त्यसमा डिप्रेसन आउनु छैन। यो चिज हाम्रो प्राइभेट सेक्टरको चिज हो। यो चिजमा के छ भन्दाखेरि अहिलेको टाइममा कोही पनि तपाईँले चुज गर्नु चाहनुहुन्छ भने चाहिँ धेरै राम्रो, because यो चिजमा चाहिँ तपाईँ धेरै अगाडि बढिकन जानु सक्नुहुन्छ। धेरै कुराको नलेज, धेरै मान्छेहरूकोसँगको इन्टरेक्सन, धेरै ब्रान्डसँग तपाईँको लिङ्क हुन्छ, धेरै मान्छेहरूसँगको तपाईँको सम्बन्ध एकदमै राम्रो भइकन जान्छ। म चाहिँ त्यति नै भन्न चाहन्छु यो इन्डस्ट्रीलाई चाहिँ।
कतिजना लाइक कतिवटा प्रोफेसनमा उहाँहरू इन्टरभ्यू जाँदाखेरि because of उनीहरूलाई इङ्ग्लिसको प्रब्लम हुन्छ, ल्याङ्ग्वेज है, कतिकोमा एजुकेसन डिग्री हुँदैन। यसमा चाहिँ कतिको एजुकेसन चाहिन्छ, ल्याङ्ग्वेजको के प्रब्लम हुन्छ?
हेर्नुहोस्, म चाहिँ के भन्छु, ल्याङ्ग्वेजको यसमा अहिले हाम्रो टाइममा पनि ल्याङ्ग्वेजको प्रब्लम थियो, because हामी त नेपाली हौँ अनि बाहिर जाँदा खालि इङ्ग्लिस र हिन्दी मात्रै हो। अन्त इङ्ग्लिस त हाम्रोमा हुन्छै हुन्छ अभियसली, हिन्दीमा धेरै गाह्रो पर्थ्यो मलाई। अनि अब हाम्रो नेपाली क्षेत्रमा त अब हामीले नेपाली बोल्छौँ, तर उता चाहिँ के छ भन्दा चाहिँ हिन्दी इम्पोर्टेन्ट। तपाईँले हिन्दी नै बोल्नुपर्छ, तपाईँ हिन्दी बोलेर नै उनीहरूलाई welcome गर्नुपर्छ, उनीहरूको सर्भिसेस तपाईँले प्रोभाइड गर्नुपर्छ। त्यही कारण हिन्दी पनि त्यत्तिकै इम्पोर्टेन्ट हो जति इङ्ग्लिस पनि इम्पोर्टेन्ट हो। अनि अहिले चाहिँ फिलहाल के छ भन्दाखेरि चाहिँ इङ्ग्लिसमै इन्टरभ्यू लिन्छ, कम्पलसरी केही छैन, तपाईँ हिन्दी बोल्दा पनि हुन्छ। तपाईँ अब आफ्नो ल्याङ्ग्वेजलाई, अब नेपाली ल्याङ्ग्वेज त अब उता बुझ्दैन मान्छेहरूले होइन, हिन्दी नै कोसिस गर्नुहोस् बोल्नुको लागि। कोही पनि मान्छेले तपाईँलाई भन्दैन कि तपाईँले इङ्ग्लिस नै बोल्नुपर्छ भनिकन।
क्वालिफिकेसन चाहिँ के छ?
क्वालिफिकेसन्स तपाईँको यसमा केही पनि म्याटर गर्दैन। कसैले 8 पनि पास गरेर तपाईँले अर्न गर्नु सक्नुहुन्छ, तपाईँले 10 पनि पास गर्नुहुन्छ, तपाईँले 12 पनि पास गरेर जोइन गर्नु सक्नुहुन्छ। यति नै हो, पढ्नु चाहिँ अलिक पर्छ। मान्छेले सलुन इन्डस्ट्री भनिकन पार्लर त हो, सानो चिज, ब्युटी पार्लर हो, गइकन हामी आइब्रो बनाउनु सिक्छौँ, फेसियल गर्नु सिक्छौँ भनेर, तर त्यो चाहिँ कहिले पनि होइन। Because जबसम्म तपाईँ डेप्थ भित्र पस्नु हुँदैन नि तबसम्म तपाईँलाई कहिले कुरा थाहा हुँदैन कि यो घरको भित्र पनि, यो सलनको भित्र, यो पार्लरको भित्र के चाहिँ छ भनिकन। देख्दा त तपाईँलाई सुन्दर बनाउने जग्गा देख्छ, तर सुन्दर बनाउने जग्गामा धेरै हामीले मेहनत पनि गर्नुपर्छ, धेरै पढ्नुपर्छ।
भास्ट एजुकेसन छ त्यसमा पनि।
यस, तपाईँको स्किन पढ्नु पऱ्यो, तपाईँको हेयर, तपाईँको नेल्स, तपाईँको प्रोटिन, तपाईँको स्किन टेक्स्चर्स, तपाईँको कलर कति छ जो चाहिँ तपाईँले सिक्नुपर्छ। त्यो सिकेपछि चाहिँ अन्त मात्रै तपाईँले तपाईँको कस्टमर्सलाई, तपाईँको काउन्सिलिङले तपाईँको कस्टमरलाई तपाईँले कन्भर्ट बनाउन सक्नुहुन्छ। ऊ के गर्नु आएको अनि तपाईँले के गरिकन पठाउनुहुन्छ।
कतिले भन्छ नि अब विशेष त अब सिटिजहरू भन्दा पनि हाम्रो पाहाडी क्षेत्र चाहिँ अहिले पनि अलिक ब्याकवर्डै छ है। अब त्यो एउटाले गयो भने अर्कोले कान फुक्ने, उसको छोरी कहाँ गयो, एउटा पार्लर ब्युटिसियन त हो, के गर्छ, आइब्रो बनाउँछ, हेयर कट गर्छ, त्यो अलिअलि फेसियल गर्ने त्यो, अनि त्यो राम्रो होइन इन्डस्ट्री, किनभने बाहिर गयो भने त झन् त्यसमा नाना थरीको कुराहरू भन्ने गर्छन् है।
हो,
हो, कतिले यसलाई नेगेटिभ वेमा पनि लिएको छ, तर यो एजुकेसन जुन चाहिँ तपाईँले मेकअप, यो भास्ट एजुकेसन नै रहेछ, यसमा स्किनदेखि लिएर टेक्स्चरहरू लिएर कलर होइन, तपाईँलाई कुनले हार्म गर्छ कुनले गर्दैन, त्यो पनि अब एजुकेसनै हो नि त।
नेगेटिभ हजुर। हो नि, हजुर,
हिस्ट्री, जियोग्राफी, तपाईँको साइन्स, म्याथ्स अन्ली त्यो मात्रै त एजुकेसन भन्ने कुरा त एजुकेसन भनेको सबै कुरा हरेक कुरामा एडुकेट हुनुपर्छ।
एजुकेसन्स
त्यसले गर्दाखेरि तपाईँले यो पनि एउटा एजुकेसनै हो, सेक्टर हो भनेर बुझ्नुहोस् है। उहाँले भन्नुहुँदैछ यो पनि यसो डेप्थमा गएर सिक्नुपर्छ। अब यो पार्लरमा काम गर्ने चाहिँ तपाईँले आइब्रो सिक्यो, मेनिक्योर पेडिक्योर इन हिल्स त म्याक्सिमम् त्यति नै हो, स्पा मिनिमम हो है।
मिनिमम।
तर त्यो एउटा just for the treatment course मात्रै हो। तर यो चाहिँ how to make perfect looks होइन, त्यो खालको कोर्स हो।
यस,
यसमा पनि डिफ्रेन्ट सेक्टर, डिफ्रेन्ट सब्जेक्ट हुँदो रहेछ है। तपाईँहरूले यो सिक्नुको लागि अब तपाईँ हिन्दी बोल्नुपर्छ, इङ्ग्लिस जान्दैन भने टाढो जानुपऱ्यो, बस्नुपऱ्यो, रेन्टमा बस्नुपऱ्यो।
अन्य जातिसँग बस्नु साह्रै छ, विशेष स्पेसली फर the ladies.
साह्रै।
अब यसमा केटाकेटी दुईजनै छ, को बाहिर कालिम्पोङ सिलगढी पनि गएको हुँदैन है।
हो त।
त्यो सबै कुरालाई हेरेर त्यो सबै प्रब्लम्सलाई सल्भ गर्नु आउनुभएको छ हाम्रै पहाडका छोरा उहाँ इथेन शैलेश प्रधान, जो मसँग बात गरिरहनु भएको छ। कालिम्पोङमै उहाँले इन्स्टिट्युटमा यहाँनिर उहाँले यो कोर्स गराइरहेको छ। उहाँले भर्खरै मात्र फर्स्ट ब्याच सक्नुभयो।
हजुर।
यहाँनिर स्टुडेन्ट्स, अन्ली यङ स्टुडेन्ट्समा त यहाँ हामीले देख्यौँ डक्टर्सहरू पनि छ, जो पनि छ, जसले पनि सिक्नु सक्छ। यो तपाईँले कोर्स गर्यो भने तपाईँले आफ्नो स्किल आफूलाई बढाउनु भयो भने त्यो स्किलले तपाईँले आफूलाई प्रमोट गर्नुको लागि आफू अरूलाई पनि सेयर गर्नु सक्नुहुन्छ। अनि आफ्नो सेल्फ इम्प्लोइमेन्ट चाहिँ स्वयं निर्भर पनि हुनसक्छ। तपाईँले आफूले जे पनि एउटा खोल्नु सक्नुहुन्छ। जहाँ जहाँ छैन, जसरी उहाँहरूले बाहिर गएर आयो, जहाँ जहाँ यो फेसिलिटिज छैन तपाईँहरूले त्यो जग्गामा गएर जानु सक्नुहुन्छ। आफूलाई पलिस गर्नु अझै मौका पाउँछ।
हजुर।
कसैलाई सिकाउँदाखेरि उसलाई मात्रै सिकायो भन्ने फिल कहिले पनि हुँदैन। यसमा कुनै पनि क्षेत्रमा कसैलाई सिकाउँदा आफू पनि बार्निस के अरे फर्निस भइरहेको हुन्छ, पोलिसिङ भइरहेको हुन्छ। अनि त्यही कारण तपाईँहरूले यो क्षेत्रलाई पनि अप्नाउनु भयो भने तपाईँहरू अहिले जो जो अनइम्प्लोइमेन्ट छ, मैले भनिहालेँ तपाईँहरूले काम पाएन, एजुकेसन कतिको छ कतिको छैन, कति एजुकेसन भएर पनि अब यत्रो आमा बाउले खर्च गरेर पढाउनु कुन त कति फिस लाग्छ, तर how to return, मैले यसको आमा बाउलाई कसरी रिटर्न गर्नु भन्ने त फिलिङ हुन्छै हुन्छ है। त्यो सबै गर्छु भन्दा भन्दै पनि अब त्यो चान्सेस केही प्लेटफर्म छैन। त तपाईँहरू जो जो बाहिर जानु सक्नुहुन्न, कति खुसीको कुरा, तपाईँहरूको आँगनमै कालिम्पोङमै उहाँ आएर फर्स्ट ब्याच सकिसक्नुभयो। अब नेक्स्ट होला, अब लकडाउन लक अफ भएपछि नेक्स्ट ब्याच होला, अवश्य तपाईँ उहाँसँग सम्पर्क गर्नुहोस् है। अनि तपाईँहरूले आफ्नो आफ्नो जुन चाहिँ तपाईँहरू डेस्प्रेसन, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, डेस्परेट हुनुभएको छ, नहुनुहोस्। डिप्रेसन हुन्छ, डेस्परेट हुन्छ, काम छैन भने, इकोनोमिक फेल भयो भने मान्छेको डेस्परेट हुँदैन। त्यो मैले नहुनुहोस् भनेर हुँदैन, भन्नु सजिलो छ, तर आज म यो छु, सो भोलिदेखि म यो गर्छु भनेर तपाईँ डिसाइड गर्नुहोस्। चाहे ब्युटिसियन्स होस्, चाहे एयर होस्टेस होस्, चाहे whatever what kind of धेरै धेरै प्रोफेसन छ जो गभर्मेन्ट जब नपाउनेहरूको लागि गभर्मेन्ट जबै पाउनुपर्छ भन्ने छैन। यदि गभर्मेन्ट जब पाउनु भयो भने त वेल एन्ड गुड, if पाउनु भएन भने तपाईँहरूको आफ्नै पनि इन्ट्रेस्ट जुन जुन सब्जेक्टमा छ तपाईँहरूलाई त्यो प्लेटफर्मको लागि कालिम्पोङमै यस्ता धेरै भाइ बहिनीहरू आइपुगेका छन् जसकोमा आफ्नो स्वयं स्किल छ। उहाँहरूले आफूलाई कसरी उहाँहरूले आफूलाई डेभलप गर्नुभयो है, उहाँहरूको जुन दक्षताले गर्दा उहाँहरूले तपाईँहरूलाई पनि प्रमोट गर्नुहुन्छ, प्रमोसन गर्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सेवा दिनुहुन्छ। अनि यो सेक्टरलाई कुनै पनि different kinds of sector, non government organization जुन चाहिँ जो प्राइभेट कामहरू छ, यो कामहरूलाई पनि प्रमोसन हुन्छ। अनि तपाईँहरू युथहरू पनि इम्प्लोइमेन्ट, नन इम्प्लोइमेन्ट, तिमी के काम गर्छौ बेरोजगार भन्नदेखि तपाईँहरू हिचकिचाउनु पर्दैन। तपाईँहरू पनि यस I'm doing something भन्ने, म पनि रोजगारमा छु है भन्ने साथीभाइ घर परिवारलाई भन्नु सक्नुहुन्छ। यसै कारण तपाईँहरूले यस क्षेत्रलाई पनि अप्नाउनु भयो भने तपाईँ आफू आफै स्वयंनिर्भर हुन सक्नुहुन्छ। कति पढेको मात्रै सोध्दैन नि त, पढेको योग्यता कति छ भनेर सोध्छ, तर skill, what kind of skill you have भन्छ होइन, त्यो दक्षता, क्षमता, तिमीमा के क्षमता छ त्यो भन्ने कुरा हुन्छ।
हो नि।
र कुनै पनि तपाईँले स्किलको ट्रेनिङ गर्नुभयो भने, स्किल तपाईँको हातमा छ भने, कुनै पनि ट्रेनिङको स्किल छ भने तपाईँ अवश्य नै सेल्फ एउटा आइडेन्टिफाई भएको, आइडेन्टिफिकेसन आफ्नो दिनु सक्ने, आफ्नो परिचय दिनु सक्ने व्यक्तित्व तपाईँ पनि हुन सक्नुहुन्छ। र आशा छ गोर्खा च्यानलमा तपाईँहरूलाई यो कार्यक्रम मन पर्यो होला। र आउँदो दिनमा उहाँले फेरि 10 माइलमा उहाँको कार वास तपाईँले देख्नु भएको छ, त्यहाँ इन्स्टिच्युट छ, त्यहाँ उहाँले सेकेन्ड ब्याचलाई फेरि तयारी उहाँले फर्म फिलअपहरू गर्नुभएको छ। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने अवश्य नै यहाँ आएर तपाईँले सोधखोज गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले पनि कुनै न कुनै कहीँ पनि तपाईँले आफ्नो बाटो पाउनुभयो भने अन्तमा किन नहोस्, एकचोटि अवश्य यस तपाईँले प्रोफेसनलाई पनि अप्नाइ हेर्नुहोस्, सायद तपाईँको परिचय भोलिको दिनमा आफ्नो हुनेछ। म सन्ध्या प्रधान अनि शैलेश प्रधान जो फ्याकल्टी हुनुहुन्छ, उहाँलाई म उहाँलाई यस कार्यक्रममा यहीँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much दी।
तपाईँले के अरे साथ दिनुभयो, आज हाम्रो भ्युवर्सलाई कुराहरू बताउनु भयो। र म सँगसँगै मेरो साथमा गोर्खा च्यानलको टिम क्यामराम्यान भाइ राहुल लेप्चाको साथमा मलाई आज्ञा दिनुहोस्। नमस्कार।